सहकारी प्रकरणले रोमालिएको राजनीति। प्रतिनिधि सभाको बैठक समय सार्दै बस्दै नबसी आइतबारसम्मको लागि स्थगित गरियो। नेताहरूको कुरा मिल्न सकेन। रवि लामिछाने सहित सबै छानबिनको दायरामा आउनुपर्छ। गिरिबन्धु प्रकरणमा हाम्रो कुनै संलग्नता रहेको छैन भन्दै नेपाली कांग्रेसका नेता प्रकाश शरण महतको दावी। समष्टिगत सहकारीको कुरा ल्याएर नेकपा एमाले रवि लामिछानेलाई उम्काउन खोजेको नेपाली कांग्रेसको निष्कर्ष। सहकारी ठग्ने सांसद आफ्नै पार्टीभित्र रहेपछि समिति बनाउन नेपाली कांग्रेस डराएर एमालेका अध्यक्ष ओलीमाथि हातपात गर्न खोजेको नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालको टिप्पणी। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कुरा हामीलाई थाहा छैन। सहकारी ठगीमा छानबिन समिति नबनाई सुखै छैन भन्दै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेको तर्क। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै नेवी संघको प्रदर्शन। रवि लामिछानेको विरोधमा उत्रिएका नेवी संघका 11 जना युवा परे पक्राउ। राष्ट्रिय सभामा पनि नेपाली कांग्रेसको अवरोध। कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित गरियो। एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटनको लाइनमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईको गम्भीर आरोप। लोकतन्त्रमा बोल्न पाइन्छ, रवि लामिछानेले बोल्न पाउनुपर्छ, तर संसदीय छानबिन समिति बन्नेमा पछि हट्दैनौ भन्दै नेपाली कांग्रेसको बैठकमा राप्रपाको ब्रिफिङ। सहकारी ठगीमा संलग्नलाई बचाउने जनहित विरोधी काममा नलाग्न सरकारलाई नेपाली कांग्रेसको चेतावनी। प्रमुख प्रतिपक्षी र विपक्षी दलका सांसद उभिएको बेला सभामुख देवराज घिमिरेले सदन चलाउनु उचित नभएको प्रमुख सचेतक लेखकको टिप्पणी। संसदमा नेपाली कांग्रेसले असभ्य व्यवहार देखाउँदै अपशब्द बोलेको एमालेका अध्यक्ष ओलीको आरोप। सरकारबाट मैले नै हटाइदिएको हो भन्ने लागेर नेपाली कांग्रेसका सांसदले ममाथि आक्रमण गर्न खोजे भन्दै अध्यक्ष ओलीको गुनासो। गृहमन्त्री रवि लामिछाने सहकारी पीडितप्रति गम्भीर भएनन्, उल्टै पीडकको पक्ष पोषणमा लागे भन्दै कास्कीका 7 दलको पत्र। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते चौथो पटक विश्वासको मत लिँदै 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्छौं, ढुक्क भएर उत्पादन गर्नुस् भन्दै पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवा स्वास्थ्य उपचारको लागि जापान गएको जानकारी। सुर्खेतमा गोली हानी ज्यान लिने प्रयास गरेको आरोप लागेका गिरी भक्तपुरबाट परे पक्राउ। कैलालीको सुधार केन्द्रमा युवकको हत्या गरेको आरोपमा 17 जना परे पक्राउ। युवकलाई खुकुरी हानेर घाइते गराएको आरोपमा 9 जना परे पक्राउ। इन्टरपोलबाट रेड नोटिस जारी भएका 2 जनालाई युवैमा पक्राउ गरी काठमाडौँ ल्याइयो। पर्सामा 5 महिनाको आफ्नै छोराको घाँटी थिचेर हत्या गर्ने आमा परिन् पक्राउ। रुखबाट लडेर पाल्पामा महिलाको ज्यान गयो। रौतहटको चन्द्रपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 32 जना घाइते। भारतको पटनामा विद्यार्थी मृत फेला परेपछि आक्रोशित भिडले गरे स्कुलमा नै आगजनी। र दिल्लीका मुख्यमन्त्री केजरीवालका निजी सचिवले सांसद स्वातिलाई थप्पडसँगै छातीमा लात्ती प्रहार गरेको घटना सार्वजनिक। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 4 गते शुक्रबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक खबर, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। प्रतिनिधि सभाको बैठक बस्दै नबसी आइतबारसम्मको लागि स्थगित गरिएको प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज बिहान 11 बजे बस्ने गरी बोलाइएको बैठक बस्दै नबसी आइतबार बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको सभामुखको सचिवालयले जनाएको छ। हिजो बसेको बैठकमा नेपाली कांग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेल भएपछि आज 11 बजेको लागि बैठक बोलाइएको थियो। त्यसपछि सूचना टाँसेर 2 बजेको लागि बोलाइयो, तर दलहरूबीच कुरा नमिल्दा बैठक बस्न सकेन। पुष्पकमल दाहाल प्रचण्ड र विपक्षी दलका नेताहरूसँग संवाद गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। नेपाली कांग्रेसले रवि लामिछानेमाथि संसदीय छानबिन समितिको अडानबाट पछि नहट्ने बटम लाइन बनाएको छ, तर सहकारी प्रकरणमा समिति गठन हुने विषय सहमतिको सम्भावना कमजोर बन्दै गएको छ। सदनको गतिरोध हटाउन दाहाल प्रचण्डले कांग्रेसलाई छलफलको लागि बालुवाटार बोलाएका छन्। त्यसअघि दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओली र रवि लामिछानेसँग पनि छलफल गरेका थिए। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सदनको अवरोध हट्ने विश्वास दिलाएका छन्। प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएपछि संसद भवन परिसरमा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। छानबिन समिति बनाउँदा गृहमन्त्री रवि लामिछानेको नाम किटान गर्ने कुराबाट तपाईहरू ब्याक भएको हो र भन्ने पत्रकारको प्रश्नमा महतले भने उहाँ पनि त्यसमा संलग्न हुनुहुन्छ। छानबिनको दायरामा उहाँ लगायत सबै आउनुपर्छ। उनले सबै सहकारी पीडितहरूलाई न्याय दिलाउनको लागि आफूहरू गम्भीर भएर लागेको बताएका छन्। गिरिबन्धु टी स्टेटको विषयमा सर्वोच्च अदालतले निर्णय गरेकाले अदालतको फैसला कार्यान्वयन हुने विश्वास दिलाएका छन्। उनले यो प्रकरणमा नेपाली कांग्रेसको संलग्नता नभएको पनि दावी गर्दै समष्टिगत सहकारीको विषयमा अध्ययनको कुरालाई लिएर रवि लामिछानेलाई उम्काउन खोजिएको पनि आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नै डराएको बताएका छन्। प्रतिनिधि सभा बैठक स्थगित भएपछि बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले सहकारी ठग्नेहरू कांग्रेसभित्रै रहेको चाल पाएपछि कांग्रेस समितिबाट पछि हटेको बताएका छन्। सांसद दाहालले बिहिबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेसका सांसदहरूले दुर्व्यवहार गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। नेपाली कांग्रेसले गरेको व्यवहार नाजायज रहेको भन्दै घटनाबारे माफी माग्नुपर्ने बताउँदै उनले सहकारी प्रकरणमा पुष्पकमल दाहाल प्रचण्डले समिति बनाएर अघि बढ्न तयार रहेको, त्यसको लागि सत्तारूढ दलहरू पनि तयार रहेको दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनाइकन सरकारले सुखै नपाउने बताएका छन्। उनले समग्र सहकारी ठगी प्रकरणको छानबिन गर्ने गरी समिति बन्ने विश्वास दिलाएका छन्। छानबिन समिति बनाउँदा गृहमन्त्री रवि लामिछानेको मात्रै नाम किटान भने नहुने बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने विषयमा सोधिएको जिज्ञासामा उनले आफूहरूलाई थाहा नभएको बताएका छन्। मिडियाले भनेपछि थाहा पाए, विश्वासको मत दिनुपर्ने वा नपर्ने पार्टीमा सल्लाह गर्ने बताउँदै उनले संसदीय छानबिन समिति नबनाई सुखै नभएको बारम्बार दोहोऱ्याएका छन्। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले प्रदर्शन गरेको छ। आज शुक्रबार दिउँसो काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि नेवी संघले प्रदर्शन गरेको हो। उनीहरूले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। प्रदर्शन गरेसँगै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले संसद भवन अगाडि नाराबाजी गरेका थिए। त्यस्तै निधारमा कालो पट्टी बाँधेर विरोध जनाएका थिए। प्रदर्शन गरेसँगै प्रहरीले संसद भवन आसपासमा सुरक्षा बढाएको छ। राष्ट्रिय सभा बैठकमा नेपाली कांग्रेसले फेरि पनि अवरोध जनाएको छ। कांग्रेसले विरोध गरेपछि कार्यसूचीमा नै प्रवेश नगरी बैठक आइतबार अपराह्न 1:15 सम्मको लागि स्थगित भएको छ। बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद सिटबाट उठेर विरोध जनाएका थिए। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसले संघीय सदनका दुवै बैठकमा अवरोध जनाउँदै आएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले सदनको काम कारबाही अघि बढाउन सहयोग गर्न आग्रह गरेका थिए, तर आफ्नो अडानबाट नेपाली कांग्रेस पछि नहटेपछि बैठक स्थगित भएको जानकारी गराएका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटनको लाइनमा रहेको दावी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सहकारी प्रकरणमा रवि लामिछाने लचिलो भए पनि ओलीले संसद विघटन गर्ने लाइनमा भूमिका खेलेको आरोप लगाएका छन्। काङ्ग्रेसहरूले छलफल गर्दैछन्, सत्ता पक्षले छलफल नै नगर्ने, विशेष गरी एमालेका अध्यक्ष ओली संसद विघटन गर्ने लाइनमा रहेका छन्। उनी पहिला आफूले विघटन गरेको संसद त्यही सही हो भन्ने लाइनमा जान चाहेका छन्। उनलाई स्पष्ट थाहा छ अहिले संसद अवरुद्ध भएर बजेट आएन भने विघटन हुन्छ भन्ने थाहा छ, त्यसैले भूमिका खेलेका छन्। रवि लामिछाने लचिलो देखिएका छन्। उनले गृहमन्त्री रवि लामिछानेलाई म फाइल खोल्छु भन्दै मिडियामा बोल्दै हिँड्नु भन्दा काम गरेर देखाउन पनि आग्रह गरेका छन्। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने बताएको छ। आज बिहान प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बोलाएको बैठकमा आफूहरूले रवि लामिछानेलाई बोल्न दिनुपर्ने माग राखेको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बताएका छन्। सरकारले वातावरण सहज बनायो भने राप्रपाको तर्फबाट हामीले गृहमन्त्री रवि लामिछानेलाई बोल्न पाउनुपर्छ भन्ने कुरा त्यो बैठकमा राखेका छौँ। लामिछानेले बोल्न पाउनुपर्छ, तर छानबिन समिति बन्ने कुरामा हामी पछि हट्दैनौँ शाहीको भनाई रहेको छ। देशका समग्र सहकारीको कारण आज हजारौं जनता, लाखौं जनता सडकमा अल्पत्र रहेका छन्। कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटी नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज करोडपति अरबपति बनेर कोही भ्रष्टाचार गरेर देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने, राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने बन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र रवि लामिछानेलाई बोल्न दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यस्तै राप्रपाले सभामुख तटस्थ नरहेको पनि निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसको संसदीय दल कार्य समिति र संसदीय दल बैठकले तीनवटा निर्णय गरेको छ। नयाँ बानेश्वरमा संघीय संसद भवनमा आज शुक्रबार बिहान बसेको बैठकले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको छ। गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय पुनः गरिएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। हामीले निरन्तर रूपले संसदीय छानबिन समिति गठनको माग गर्दै आएका छौँ, त्यो मागलाई पुनः माग गरिएको छ। लेखकले भने लाखौं नेपाली नागरिकको अरबौं रुपियाँ सहकारीमा बचत गरिएको थियो, त्यो हिनामिना दुरुपयोग, ठगी र अपचलन भएको छ। बचतकर्ताको बचतको सुरक्षा ग्यारेन्टी गर्ने र जसको बचत हिनामिना भयो त्यो फिर्ता गर्ने र ठगी गर्ने विषयलाई छानबिन र संलग्नमाथि कारबाही गर्ने विषय थप पुष्टि हुँदै गएको पनि बताएका छन्। सरकार सहकारी प्रकरणमा छानबिन गरी दोषीलाई कारबाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्नलाई बचाउने काममा लागेको काङ्ग्रेसको आरोप रहेको छ। सहकारी ठगीमा लागेकालाई बचाउने जनहित विरोधी कामहरूमा नलाग्न पनि काङ्ग्रेसले सरकारलाई चेतावनी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा असभ्य व्यवहार देखाएको बताएका छन्। शुक्रबार शीर्ष नेताहरूबीचको छलफलबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले बिहिबारको प्रतिनिधि सभामा काङ्ग्रेसले असभ्य व्यवहार देखाएको आरोप लगाएका छन्। काङ्ग्रेसहरूले उत्ताउलोपन देखाए, मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने, अनेक अपशब्द बोल्ने, यो सभ्य व्यवहार भएन। बिहिबारको संसद बैठकमा नेपाली काङ्ग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेल भएको थियो। प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले बेल घेरेर नाराबाजी गरिरहेको अवस्थामा सभामुखले रवि लामिछानेलाई बोल्न समय दिएका थिए। काङ्ग्रेसले लामिछानेलाई रोक्न खोजेपछि ओलीले काङ्ग्रेसका धनराज गुरुङलाई बोलाएर त्यहाँबाट हट्न भनेका थिए। ओलीले हट्न भनेपछि काङ्ग्रेसका सांसद गुरुङले थप जोडतोडको साथ नाराबाजी लगाएका थिए। शुक्रबार पत्रकारहरूले त्यसबारेमा सोद्धा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका सांसदहरूले सरकारबाट आफूले हटाइदिएको आरोप लगाएर रिस पोखेको पनि बताएका छन्।
कास्कीमा क्रियाशील 7 राजनीतिक दलले गृहमन्त्री रवि लामिछाने सहकारी प्रति गम्भीर हुनुको सट्टा उल्टै पीडकको पक्ष पोषण गरेको आरोप लगाएका छन्। सहकारी ठगलाई कारबाहीको माग राख्दै जिल्ला प्रशासन कार्यालय कास्की मार्फत पुष्पकमल दाहाल प्रचण्डलाई पठाएको ज्ञापन पत्रमा दलहरूले उक्त आरोप लगाएका छन्। सहकारी ठगलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु पर्ने कतिपय ठूला राजनीतिक दल नै बचाउमा लागेको ज्ञापन पत्रमा भनिएको छ। ज्ञापन पत्रमा उनीहरूले 4 बुँदे माग पनि पेश गरेका छन्। माग पत्रमा समस्याग्रस्त सहकारी बचत पीडितहरूको बचत सुरक्षा र फिर्ता गर्नुपर्ने, सहकारीका रकम अपचलन गर्नेहरूको छानबिन गरी कानुनी कारबाही गर्नुपर्ने, आन्दोलनरत सहकारी पीडितको जीवधनको रक्षा र धम्काउनेहरूलाई कानुनी कारबाही हुनुपर्ने र कानुनी अपूर्णता र अस्पष्टताका अन्त्य गर्नुपर्ने उल्लेख रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिने भएका छन्। जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि प्रचण्डले चौथो पटक विश्वासको मत लिन लागेका हुन्। उनले जेठ 7 गते विश्वासको मत लिने विषयलाई संसदको कार्यसूचीमा राख्नको लागि सभामुख देवराज घिमिरेलाई पत्र पठाएका छन्। प्रचण्डले पठाएको पत्र प्राप्त भएको र सोही अनुसारको तयारी थालिएको सभामुखको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान रहेको छ। जसपा फुटेपछि वैशाख 31 गते उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएको थियो। 2079 फागुन 15 गते एमाले सरकारबाट बाहिरिएर गठबन्धन फेरबदल भयो। चैत 6 गते प्रचण्डले पुनः विश्वासको मत लिएका थिए। गत फागुन 21 गते दाहाल प्रचण्डले नेपाली कांग्रेससँगको गठबन्धन तोडेपछि नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी सहितका दलको नयाँ समीकरण बनेको थियो। नयाँ समीकरण बनेको 9 दिनमा फागुन 30 गते उनले तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला 157 सांसदले पक्षमा मतदान गरेका थिए। 275 संसदीय प्रतिनिधि सभामा विश्वासको मत पाउन 138 सांसदको समर्थन आवश्यक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी सम्झौता भएकाले निजी क्षेत्रलाई ढुक्क भएर विद्युत उत्पादनमा लाग्न आग्रह गरेका छन्। प्रचण्डले 10,000 मेगावाट विद्युत निर्यात गर्ने व्यवस्था समृद्धिको यात्राको लागि ऐतिहासिक उपलब्धि हुने विश्वास व्यक्त गरेका छन्। छिमेकी राष्ट्र भारतसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातको लागि दीर्घकालीन सम्झौता गरेका छौँ। त्यसैगरी भारतको प्रसारण लाइन हुँदै बंगलादेशसम्म विद्युत व्यापार बढ्नेछ। दाहाल प्रचण्डले भने, मेरो कार्यकालमा यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मिलेको छ। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा, संकल्प र अभियानको दृष्टिले समेत ऐतिहासिक सफलता पाएको छ। विद्युत निर्यात मात्र होइन, स्वदेशभित्रै विद्युत खपतको लागि समेत धेरै योजना र कार्यक्रम अघि बढाइरहेको उल्लेख गर्दै प्रचण्डले पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना रहेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी तथा सांसद आर्जु राणा स्वास्थ्य उपचारको लागि जापान पुगेकी छिन्। उनी एक साता अगाडि जापान गएको निकट स्रोतले जानकारी दिएको छ। आर्जुलाई लामो समयदेखि हिपको जोइन्टमा उत्पन्न समस्याले दुःख दिइरहेको छ। उनले 2073 सालमा भारतको अस्पतालमा हिपको शल्यक्रिया गराएकी थिइन्। उक्त शल्यक्रिया राम्रो नभएपछि उनले 2079 सालमा जापान पुगेर दोस्रो पटक शल्यक्रिया गराइन्। अहिले त्यसैको फलोअपको लागि गएको बुझिएको छ। आर्जुकी आमा डाक्टर प्रतिभा राणा जापानको लागि नेपालको राजदूत रहेकी थिइन्। आमा राजदूत भएका बेला नै आर्जुले जापान पुगेर शल्यक्रिया गराएकी थिइन्। यसै वर्ष उनले भारतको अस्पतालमा थाइराइडको अपरेसन पनि गराएकी थिइन्। आर्जु जापानबाट अब 4-5 दिनमा फर्कने स्रोतको दाबी रहेको छ।
सुर्खेतमा गोली हानी ज्यान लिने प्रयास गरेको आरोप लागेका एक जना भक्तपुरबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुर्खेतको वीरेन्द्रनगर एक स्थायी घर भएका 33 वर्षीय सन्तोष गिरीलाई पक्राउ गरेको हो। उनलाई भक्तपुरको सूर्यविनायकबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिएका हुन्। गत फागुन 22 गते राति वीरेन्द्रनगर 1मा स्थानीय विनोद गिरीमाथि गोली प्रहार भएको थियो। गिरी यसअघि सुर्खेतमा विभिन्न 4वटा कसुर खेपेका व्यक्ति रहेका छन्। उनी विरुद्ध ज्यान मार्ने उद्योग, शरीर बन्धक, अभद्र व्यवहार, संगठित अपराध लगायत आरोपमा मुद्दा चलेको थियो। कैलालीको घोडाघोडी नगरपालिका 4 स्थित नयाँ बाटो पुनर्स्थापना केन्द्रमा सुनिल साईको हत्या गरेको आरोपमा प्रहरीले 17 जनालाई पक्राउ गरेको छ। 25 वर्षीय साईको हत्या आरोपमा पुनर्स्थापना केन्द्रका सञ्चालक बलराम खत्री र रोशन एर सहित 17 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी डीएसपी कविन्द्र बोहराले जानकारी दिएका छन्। वैशाख 25 गते दिउँसो सुधार केन्द्रका सञ्चालक र आश्रितहरूले कुटेर साईको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। मृतकको शरीरभरि निलडाम देखिएको छ। उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको डीएसपी बोहराले जानकारी दिएका छन्। आरोपीहरूबारे इलाका प्रहरी कार्यालय सुखडले अनुसन्धान गरिरहेको छ। लागु औषधको लत छुटाउन परिवारले साईलाई नयाँ बाटो पुनर्स्थापना केन्द्रमा राखेका थिए। काठमाडौँको किर्तिपुरमा एकजना युवकलाई खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। दुई समूहबीच झडप हुँदा जेठ 2 मा किर्तिपुर नगरपालिका 10 स्थित 24 वर्षीय साजी श्रेष्ठमाथि खुकुरी प्रहार भएको काठमाडौँका एसएसपी बसन्त रजौरेले जानकारी दिएका छन्। साजिजको बायाँ हात छुट्टिन लागेको अवस्थामा उपचार भइरहेको छ। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 9 घर भएका 22 वर्षीय तपेन्द्र खाती र धनेश्वर खड्कासँग पुरानो रेसिपी साध्ने क्रममा दुई समूहबीच झडप भएको हो। बझाङको खप्तड छान्ना गाउँपालिका 5 घर भएर मैतीदेवी बस्ने 21 वर्षीय सुदीप गिरीले खुकुरी प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। उनीहरू विरुद्ध प्रहरी वृत्त किर्तिपुरले ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। ज्यान सम्बन्धी कसुर मुद्दा र विद्युतीय कारोबार कसुरमा इन्टरपोलबाट रेड नोटिस जारी भएका दुईजना फरार प्रतिवादीलाई युएईमा पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा मोरङ लेटाङ नगरपालिका 3 का 41 वर्षीय बलबहादुर लिम्बू र नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 13 का 23 वर्षीय सन्तोष नेउपाने रहेका छन्। एनसीबी अबुधाबी युएईको समन्वयमा युएईमा पक्राउ परेका उनीहरूलाई बिहिबार नेपाल ल्याइएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका मध्ये ज्यान सम्बन्धी कसुर मुद्दामा बलबहादुर उपर जिल्ला अदालत मोरङबाट पक्राउ पुर्जी जारी भई वैदेशिक रोजगारको सिलसिलामा युएईमा रहेका खुल्न आएपछि उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नको लागि इलाका प्रहरी कार्यालय लेटाङ मोरङबाट अनुरोध भएको थियो। यसैगरी विद्युतीय कारोबार कसुर सम्बन्धी मुद्दामा सन्तोष उपर जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भई वैदेशिक रोजगारीको सिलसिलामा युएईमा रहेको खुल्न आएकाले लेखी पठाएको बताएको छ। पर्सामा आफ्नै 5 महिनाको छोराको हत्या गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। 2080 साउन 27 गते बिहान 9 बजे पर्साको वीरगञ्ज महानगरपालिका 17 अलौ बस्ने 22 वर्षीय आरती कुमारीले 5 महिनाको छोराको घाँटी थिचेर हत्या गरेको आरोप रहेको छ। बिहान 9 बजे घरमा कोही नभएको अवस्थामा उनले छोराको हत्या गरेर फरार भएको प्रहरीले जनाएको छ। उनी भारतको पूर्वी चम्पारण थाना रक्सौल पोस्ट सिंहपुर हरैया ग्राम एक डरवा टोलमा बस्दै आएकी थिइन्। 2080 कार्तिक 19 गते अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उनलाई कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। पाल्पाको रम्भा गाउँपालिका 5 ढाकर डाँडामा काब्रोको रुखबाट लडेर महिलाको दुखद मृत्यु भएको छ। आज शुक्रबार बिहान आफ्नै बारीमा काब्रोको रुखमा चढेर घाँस काट्ने क्रममा 31 वर्षीय मिना कुमारी लामिछाने मगरको लडेर मृत्यु भएको छ। रुखमा चढेर घाँस काट्दै गर्दा लडेर गम्भीर घाइते भएकी उनको उपचारको क्रममा लुम्बिनी मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्।
रौतहटको चन्द्रपुर 2 स्थित पूर्व पश्चिम राजमार्गको लच्का नजिकै आज शुक्रबार यात्रुवाहक बस दुर्घटना हुँदा 22 यात्रु घाइते भएका छन्। घाइते सबै खतरा मुक्त रहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा बसका चालक समेत घाइते भएका छन्। धनुष जनकपुर 7 घर भएका बसका चालक राजकुमार मण्डलको बायाँ हातमा चोट लागेको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। दुर्घटनामा परी घाइते 32 जनाको चन्द्रपुर र सिभिल अस्पतालमा उपचार भइरहेको छ। बस दुर्घटना हुनुको कारणबारे चालक मण्डलसँग सोधपुछ भइरहेको प्रहरीले जानकारी दिएको छ। बिहारको राजधानी पटना स्थित एक विद्यालय परिसरको ट्याङ्कीभित्र एक विद्यार्थीको शव फेला परेपछि आज शुक्रबार बिहान आक्रोशित भिडले विद्यालयमा नै आगो लगाएको छ। स्रोतका अनुसार घटना दीघा प्रहरी अन्तर्गतको रामजिचक क्षेत्रमा भएको हो। आक्रोशित आफन्त तथा स्थानीयहरूले सडक अवरुद्ध गरी स्कुलमा आगो लगाएका थिए। स्कुल गएका करिब 3 वर्षका बालक स्कुलपछि ट्युसन लिने गर्थे। साँझ घर नफर्किएपछि परिवारले उनको खोजी गरेका थिए। उनको शव आज शुक्रबार बिहान 3 बजे विद्यालय परिसरको ट्याङ्की भित्रबाट निकालेको प्रहरीले जनाएको छ। घटनाबाट आक्रोशित स्थानीयहरूले सडक अवरुद्ध गरी विद्यालयमा आगो लगाएका थिए। सीसीटीभीमा बच्चा स्कुलमा प्रवेश गरेको तर कुनै पनि बिन्दुमा उनी स्कुल परिसरबाट बाहिर निस्किएको देख्न नसकिएकाले घटनालाई हत्याको मुद्दाको रूपमा अनुसन्धान गर्ने प्रहरीले जानकारी दिएको छ। नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालका निजी सचिव विभव कुमारले आफूलाई कुटपिट गर्नुको साथै संवेदनशील स्थानमा लात्ती प्रहार गरेको भन्दै सांसद स्वाति मालीवालले प्रहरीमा उजुरी दिएकी छिन्। पार्टीका राज्यसभाका सांसद स्वातिले प्रहरीमा दिएको उजुरीमा केजरीवालको निजी सचिवले 7-8 पटक थप्पड हानेको र तानेर पेट, छाती र संवेदनशील अङ्गमा लात्ती प्रहार गरेको उजुरीमा उल्लेख रहेको छ। हामीले जानेका छौँ भन्दै धम्की समेत दिएको उनले बताएकी छिन्। उनले आफूलाई सुरक्षित गर्न उसलाई खुट्टाले धकेलेको समेत जनाएकी छिन्। उसले त्यो बेलामा आफूलाई झम्टेको र आफूतिर तान्नुको साथै सर्टलाई माथि सारेको लगायतका आरोप प्रहरी सामु पुगेको छ। त्यसपछि आफू घरबाट भागेर बाहिर निस्केको र प्रहरीलाई फोन गरेको स्वातिको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।